राजनीतिक दलहरूलाई सहमतिबाट अगाडि बढ्न आग्रह गर्ने उद्देश्यले राष्ट्रपति विद्यादेवी भण्डारीले बोलाएको सर्वदलीय बैठकमा दलहरूबीच चर्काचर्की भएको छ। सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन विधेयकले विभाजित राजनीतिक दलहरूलाई सहमति कायम गरेर अगाडि बढ्न आइतबार राष्ट्रपति भण्डारीले संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूलाई शीतल निवासमा बोलाएकी थिइन्। बैठकको सुरुमै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीबीच चर्काचर्की भएको थियो। ओलीले कांग्रेसले सत्ताका लागि सहमति तोडेको आरोप लगाउँदै सरकारले ल्याएको संविधान संशोधन प्रस्ताव राष्ट्रको पक्षमा नरहेको बताए। ओलीको भनाई उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भने, संविधान जारी गर्नु पूर्व भएको सहमति अनुसार संविधान कार्यान्वयनमा पनि तीन दल मिल्नुपर्ने आवश्यकता थियो। सत्ताको स्वार्थमा कांग्रेसले सहमति तोड्ने काम गर्यो। हामीलाई नसोधी रातारात ल्याएको संविधान संशोधनप्रति ठूलो आशंका छ। यो संवैधानिक छैन, त्यसैले हामीले यसलाई संसदमा प्रवेश गर्न दिन्नौ। निकै आक्रामक रूपमा प्रस्तुत भएका ओलीको भनाई लगत्तै सामुन्ने रहेका नेपाली कांग्रेसका सभापति देउवाले ओलीको आरोप खण्डन गर्दै अहिले सरकारले ल्याएको संविधान संशोधन विधेयक तत्कालीन कांग्रेस सभापति सुशील कोइराला र एमाले अध्यक्ष केपी ओलीले हस्ताक्षर गरे अनुसार नै ल्याइएकाले विरोधको कुनै अर्थ नरहेको बताएको आजको नेपाल समाचार पत्र दैनिकमा समाचार छ। देउवाको भनाई उद्धृत गर्दै ती नेताले भने, ओलीजी आफै हस्ताक्षर गर्ने अनि अहिले ठूलो राष्ट्रवादक कुरा गर्ने। देउवाले नेपाली सीमाको रक्षा गर्ने मधेसी समुदायलाई अपमानित गर्ने गरी प्रस्तुत हुँदा देशको सद्भाव बिथोल्ने भन्दै ओलीप्रति खनिए। देउवाले आफ्नो भनाई राख्ने क्रममा बीचमै ओलीले यो आरोप ठिक होइन भनेपछि देउवाले मिस्टर चुप लाग्नुहोस्, ठूलो कुरा गर्ने होइन भन्दै प्रतिवाद गरेका थिए।